नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, हाल नेपालमा भएको वर्तमान संविधान नेपालको कतिौँ संविधान हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए पाँचौँ संविधान, बी छैठौँ संविधान, सी सातौँ संविधान र डीमा रहेको छ आठौँ संविधान। हाल नेपालमा भएको वर्तमान संविधान कतिौँ संविधान हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी, नेपालको वर्तमान संविधान सातौँ संविधान रहेको छ। नेपालको पहिलो लिखित संविधान कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, बी नेपाल अधिराज्यको संविधान 2015, यसैगरी सीमा रहेको छ नेपालको संविधान 2072 र डीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2047। नेपालको पहिलो लिखित संविधान कुन हो भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो लिखित संविधान रहेको छ। मिश्रित शैलीको प्रयोग गरी बनाइएको नेपालको मन्दिर कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए पशुपतिनाथ मन्दिर, बी स्वयम्भूनाथ मन्दिर, सीमा रहेको छ जानकी मन्दिर र डीमा रहेको छ कृष्ण मन्दिर। मिश्रित शैलीको प्रयोग गरी बनाइएको नेपालको मन्दिर कुन हो भनिएको छ। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी जानकी मन्दिर। कोशी नदीको बहाव क्षमता कति रहेको छ? कोशी नदीको बहाव क्षमता कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 1316 घनमिटर प्रति सेकेन्ड, बीमा रहेको छ 1564 घनमिटर प्रति सेकेन्ड, सीमा रहेको छ 1664 घनमिटर प्रति सेकेन्ड र डीमा रहेको छ 1713 घनमिटर प्रति सेकेन्ड। कोशी नदीको बहाव क्षमता कति रहेको छ भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 1564 घनमिटर प्रति सेकेन्ड कोशी नदीको बहाव क्षमता रहेको छ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरको आधारमा निर्धारण गरिएको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 86 डिग्री 05 पूर्वी देशान्तर, बी 86 डिग्री 10 पूर्वी देशान्तर, सीमा रहेको छ 86 डिग्री 15 पूर्वी देशान्तर र डीमा रहेको छ 86 डिग्री 20 पूर्वी देशान्तर। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ त? आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी 86 डिग्री 15 पूर्वी देशान्तरमा। विक्रम सम्वत 2082लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए लुम्बिनी प्रदेश, बी गण्डकी प्रदेश, सीमा रहेको छ कर्णाली प्रदेश र डीमा रहेको छ कोशी प्रदेश। विक्रम सम्वत 2082लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी कोशी प्रदेश। प्रदेश प्रमुखले कार्यभार सम्हाल्नु अगाडि को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सीमा रहेको छ उपराष्ट्रपति र डीमा रहेको छ सभामुख। प्रदेश प्रमुखले कार्यभार सम्हाल्नु अगाडि को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी राष्ट्रपति। नारायणहिटी दरबारलाई सङ्ग्रहालयको रूपमा कुन मितिमा घोषणा गरिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2065 वैशाख 19 गते, बी विक्रम सम्वत 2065 असार 1 गते, सीमा रहेको छ विक्रम सम्वत 2065 फागुन 15 गते र डीमा रहेको छ विक्रम सम्वत 2065 जेठ 15 गते। नारायणहिटी दरबारलाई सङ्ग्रहालयको रूपमा कुन मितिमा घोषणा गरिएको हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2065 असार 1 गते। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2061देखि, बीमा रहेको छ विक्रम सम्वत 2059देखि, सी विक्रम सम्वत 2063देखि र डीमा रहेको छ विक्रम सम्वत 2062देखि। नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2061देखि।
नेपालमा निजामती सेवा दिवस मनाउन थालिएको। हालसम्म सार्क शिखर सम्मेलन नभएको सार्क राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bhutan, C Pakistan, डीमा रहेको छ अफगानिस्तान। हालसम्म सार्क शिखर सम्मेलन नभएको सार्क राष्ट्र कुन हो भनेको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन डी अफगानिस्तान। नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्तावमा समर्थन गर्ने पहिलो राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ option A Ireland, B Pakistan, सीमा रहेको छ भारत र डीमा रहेको छ जर्मनी। नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्तावमा समर्थन गर्ने पहिलो राष्ट्र कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी पाकिस्तान। नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्तावमा समर्थन गर्ने पहिलो राष्ट्र पाकिस्तान हो भने अन्तिम राष्ट्र हो आयरल्यान्ड। ब्लू हेलमेट भनेर कुन सेनालाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए चिनिया सेना, बी युएनओको शान्ति सेना, सीमा रहेको छ गोर्खा सैनिक र डीमा रहेको छ अमेरिकी सेना। ब्लू हेलमेट भनेर कुन सेनालाई चिनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी युएनओको शान्ति सेना। नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2036 जेठ 10 गते, बी विक्रम सम्वत 2037 जेठ 10 गते, सीमा रहेको छ विक्रम सम्वत 2037 वैशाख 10 गते र डीमा रहेको छ विक्रम सम्वत 2036 वैशाख 20 गते। नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2037 वैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो भने जनमत सङ्ग्रहको घोषणा भएको थियो अप्सन ए विक्रम सम्वत 2036 जेठ 10 गते। नेपाल सरकारले विक्रम सम्वत 2081 असोज 2 गते गरेको निर्णय अनुसार नेपालमा कुन दिनलाई याक दिवस मनाउने घोषणा गरेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए वैशाख 1 गते, बी वैशाख 7 गते, सीमा रहेको छ वैशाख 11 गते र डीमा रहेको छ वैशाख 20 गते। नेपाल सरकारले विक्रम सम्वत 2081 असोज 2 गते गरेको निर्णय अनुसार नेपालमा कुन दिनलाई याक दिवस मनाउने घोषणा गरेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी वैशाख 7 गते। हालसम्म नेपालमा जम्मा कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए जम्मा 11 जना, बी जम्मा 16 जना, सीमा रहेको छ जम्मा 21 जना र डीमा रहेको छ जम्मा 18 जना। हालसम्म नेपालमा जम्मा कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन डी जम्मा 18 जना। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। पाँच चुलीको हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए अन्नपूर्ण हिमाल, बी धौलागिरी हिमाल, सीमा रहेको छ कञ्चनजङ्घा हिमाल र डीमा रहेको छ लोत्से हिमाल। पाँच चुलीको हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी कञ्चनजङ्घा हिमाल। आजको अन्तिम प्रश्नमा हेरौँ। आफ्नो पदावधिको कार्यकाल नसकिँदै राजीनामा दिने सार्क महासचिव को हुन्? तपाईँको अप्सनमा रहेको छ option A Ahmad Salim, B doctor Shilkant Sharma, C Fatima Diana Syed र डीमा रहेको छ नयु हसन। आफ्नो पदावधिको कार्यकाल नसकिँदै राजीनामा दिने सार्क महासचिव को हुन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन सी फतिमा धियाना सैयद। साथीहरू, हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।